मान्य समितिका सभापतिज्यू, मान्य सदस्यज्यूहरू, उपस्थित आदरणीय विज्ञज्यूहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार। सर्वप्रथम त बजेट तयारीको यो पूर्व सन्ध्यामा विज्ञलाई बोलाएर हामीलाई पनि सहभागी गराएर जुन सुझावहरू लिने र हामीले यो कुराहरू सुन्ने र केही आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यसका लागि म हार्दिक आभार प्रकट गर्दछु। सुझावहरू राम्रा छन्, सधैँ आउँछन् र यी धेरै अप्ठ्यारा पनि छैनन्, सजिलै कुराहरू आउँछन्, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा ब्युरोक्रेसी होस्, पार्लियामेन्टेरियन होस् अथवा पोलिटिकल लिडरसिप होस्, तपाईँ हामी सबै एउटै पेजमा हुन जरुरी छ र त्यसको चाहिँ सकारात्मक सन्देश हामीले बाहिर दिन सक्नुपर्छ। अघि एकजना उद्योगपतिले बोलेर सायद गइसक्नुभयो, ट्याक्समा कतिसम्म चाहिँ चुहावट छ र त्यसको हामीले बजारमा सन्देश कस्तो दिइरहेछौँ भन्ने कुरामा एउटा मिडियाको भूमिका हुन्छ, ब्युरोक्रेट्सको भूमिका हुन्छ, सबैको भूमिकामा हामीले सकारात्मकतातिर लिनुपर्छ भन्ने कुरा आएको छ। बजेटको साइज ठिक हुनुपर्छ, पुँजीगत खर्च वृद्धि हुनुपर्छ, चालु खर्च घटाउनुपर्छ, राजस्वको दायरा बढाउनुपर्छ, उत्पादनलाई जोड दिनुपर्छ, परम्परागत कानुनहरू संशोधन गर्नुपर्छ, विकासमा रिजनल ब्यालेन्स हेरिनुपर्छ भन्ने नै मेजर सुझावहरू चाहिँ प्राप्त भयो र मैले सम्पूर्ण सुझावहरू टिपोट पनि गरेको छु र यी सुझावहरू मान्य मन्त्रीज्यू समक्ष अर्थ समितिमा मान्यज्यूहरूबाट र विज्ञज्यूहरूबाट प्राप्त सुझावहरू हुन् भनेर म उपलब्ध पनि गराउनेछु। यस सँगसँगै सरकारको बजेट तयारीको क्रममा मलाई के लाग्छ भने सरकारले नै खर्च गरेर सबै उत्पादनशीलता ल्याउने होइन, तर सरकारले गरेको एक युनिट खर्चले कति चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई क्राउड इन गर्छ र त्यसले कति उत्पादन र रोजगारी दिन सक्छ भन्ने दिशामा क्याटालिस्ट रोल खेल्ने किसिमको बजेट हुनुपर्छ भन्ने लाग्छ। जस्तै राज्यले कुनै बखत सिमेन्ट उद्योगसम्म पहुँच मार्ग बनाउने, सरकारले बनाइदिने र विद्युतको चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत उत्पादन स्थलसम्म पुर्याइदिने भन्ने नीतिले हामी चाहिँ सिमेन्ट र विद्युतमा अहिले आत्मनिर्भर भएका छौँ। त्यस्ता कुराहरू अन्य क्षेत्रमा पनि पुर्याउनुपर्छ र उत्पादनको तब वृद्धि हुन्छ जब चाहिँ सरकारले त्यो सहजीकरण गर्छ। सँगसँगै आउट अफ गभर्मेन्ट ब्यालेन्स सिटबाट पनि अब विकासका गतिविधि गर्नुपर्छ भन्ने लाइनमा हजुर हामी सबै पुग्नुपर्छ भन्ने लाग्छ। सरकारले अल्टरनेटिभ फाइनान्सिङको बिल संसदमा पुर्याएको छ, संसदबाट छिटो पास भइदियो भने आगामी आर्थिक वर्षकै बजेटमा हामी चाहिँ निजी क्षेत्रबाट विकास गरिने सार्वजनिक पूर्वाधारका आयोजना भनेर छुट्टै एनेक्स थप्न चाहन्थ्यौँ। त्यसमा चाहिँ हामी मान्यज्यूहरूसँग हार्दिक अनुरोध गर्छौँ। गभर्मेन्टको सेयर डाइभेस्ट गरेर सरकारले खर्च गर्न सक्छ भन्ने पनि राम्रो सुझाव आएको छ। सरकार आफै व्यवसायी हुनुभन्दा पनि व्यवसायलाई प्रवर्धन गर्ने र नियमन गर्ने दिशामा जानुपर्छ भन्ने नै लाग्छ मलाई पनि। र एउटा कुरा यो लोनको कुरा चाहिँ धेरै ठाउँमा आउने गरेको छ र यसमा म थोरै प्रश्न पार्न चाहन्छु। आगामी आर्थिक वर्षको अहिले हुने ग्रोथ चाहिँ चालु आर्थिक वर्षको ग्रोथ करिब चाहिँ 3.8 प्रोजेक्सन भएको छ र त्यो अन्तिमसम्म हुँदा यही दिशामा 4 बिलो, 4 भन्दा कम, 3.5 भन्दा माथि रहला। र आगामी आर्थिक वर्षको इन्फ्लेसन र गभर्मेन्टले लिने लक्ष्य ग्रोथ चाहिँ अनुमान गर्ने हो भने करिब चाहिँ 73, 74 को हाराहारीमा चाहिँ एउटा नोमिनल जिडिपी हुन्छ होला। र त्यसको आधारमा नेपालको लोनको हिसाब गर्ने हो भने अहिले करिब 43% जिडिपीको तुलनामा लोन हुन्छ। त्यसको आधा अंश जति आन्तरिक ऋण हो र आन्तरिक ऋणको ठुलो अंश 80% भन्दा पनि बढी रिपेमेन्ट हो, त्यो रियल ऋण होइन। र बाह्य चाहिँ जुन वैदेशिक ऋणको कुरा गर्छौँ, वैदेशिक ऋणमा हामीले अहिले पनि सहुलियत दरमा प्राप्त गर्ने हो।
प्रोजेक्ट बेसमा प्राप्त गर्ने हो, त्यसले प्रोजेक्टहरू नै बन्ने हुन् र त्यसको लामो अवधिका लागि हो, 25-30 वर्षका लागि प्राप्त हुने लोन हो। र त्यो लोन भनेको केवल पैसाको लागि मात्रै होइन, प्रविधिको लागि पनि हो। नागढुङ्गामा लिएको लोन हामीले लोन पैसा मात्रै जम्मा गरेर बनाउन सक्दैनौँ होला। टिबिएम मेसिनबाट कुनै चाहिँ हामीले टनेल खन्नु पर्यो भने हामी नेपालीसँग टिबिएम मेसिन र सिप छैन। तर अब त्यसको मल्टिप्लायर इम्प्याक्ट के पार्न पर्ने हुन्छ त भने अब त्योसँग संलग्न भएको नेपाली चाहिँ कन्ट्र्याक्टर अथवा नेपाली चाहिँ प्राविधिकहरूले ज्ञान र सिप सिकेर यसपछिका कार्यहरूमा नेपालीको पैसाबाट, नेपाली कन्ट्र्याक्टरबाटै हामीले चाहिँ त्यसको विस्तार गर्नुपर्छ भन्ने दिशामा जानुपर्छ जस्तो लाग्छ। र म यो लोनसँग सम्बन्धी भएको कन्फ्युजन अलिक क्लियर गर्न चाहन्छु। यो मार्केटमा पनि सरकारको ऋण धेरै भयो भनिन्छ। पक्कै पनि भूकम्प जानुभन्दा अगाडि जिडिपीको तुलनामा 22-23%, अराउन्ड 25% लोन थियो। पुनर्निर्माणको समयमा लोनको भोल्युम बढेको हो र अहिलेको सन्दर्भ जिडिपीको 43देखि 45% हो र एभरेज चाहिँ हाम्रो जस्तो चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीहरूको जिडिपीको तुलनामा लोन भनेको 64% हो र धनी देशहरूले त 100% माथि नै लिन्छन्। जापान, अमेरिकाहरूको लोन हेर्नुभयो भने त 100+ हुन्छ। तर हामी चाहिँ कम्फर्टेबल सिचुएसनमा हो लोनको हिसाबले। हामी अझै थप प्रोडक्टिभ काम गर्नका लागि पनि लोन लिन सक्ने अवस्थामा हो। तर एउटा यच्छे प्रश्न के हो त भने लोन लिएको कुराको प्रोडक्टिभ युज हुनुपर्छ, प्रोजेक्ट बेस्ड युज हुनुपर्छ र त्यसले उत्पादनशीलता र अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा र रोजगारी सिर्जना गर्ने दिशामा हामीले प्रयोग गर्नुपर्छ भन्ने दिशामा चाहिँ हामी सबै सजग हुनुपर्छ भन्ने म धारणा राख्छु। रिभेन्यू वृद्धि गर्नका लागि नीतिगत सुधार, कानुनी सुधार, प्रविधिको सुधार र दर घटाउनुपर्छ भन्ने सुझाव आएका छन्। चालु खर्च घटाउनुपर्छ भनेर नै वर्तमान सरकारले मन्त्रालयको सङ्ख्या घटाएको छ। त्यही दिशामा अन्य संरचनाहरू चाहिँ खारेज गर्ने, घटाउने, दरबन्दीहरू घटाउने दिशामा पनि काम गरिरहेको अवस्था छ। र म मान्यज्यूहरूलाई एउटा अन्तिम अनुरोध गर्छु, यो सबै हामी सबैको सामूहिक जिम्मेवारी हो। एउटा ट्याक्स पेयरले तिरेको मनीको प्रोपर युटिलाइजेसन होस् भन्ने दिशामा हजुर हामीले सोच्दाखेरि हजुरहरूले पनि सोचिदिनु पर्ने कुरा के छ भने बाध्यता छन् हजुरहरूको पनि, तर रेडी टु गो प्रोजेक्टमा मात्रै बजेट हाल्ने प्रयत्न गरौँ। पुँजीगत खर्च किन हुँदैन त? पुँजीगत खर्च नहुनुको कारण अहिले चाहिँ परेको बजेटमा परेको आयोजना खोज्न जाँदा कर्मचारीले भेटाउँदैन गाउँमा, त्यसैले हुँदैन। त्यसैले रेडी प्रोजेक्टमा मात्रै बजेटिङ गरौँ। सस्तो लोकप्रियताका लागि यो चाहिँ बजेटिङ गर्न चाहिँ एग्रेसन र इम्प्लिमेन्टेसन पोर हुने दिशामा हामी कोही नजाउँ। त्यस्तो भयो भने चाहिँ पुँजीगत खर्चको प्रभावकारिता र समग्रतामा बजेटको प्रभावकारिता र हजुर हामी सबैका यी सुझाव र चाहनाहरू परिपूर्ति हुनेछन् भन्ने म विश्वास व्यक्त गर्छु। धन्यवाद।